सबैजनाले भनिराख्नु भएको छ कि सीईको रिजल्ट कहिले आउँछ, रिजल्ट कहिले आउँछ हैन। धेरै एस्पिरेन्टहरू चाहिँ सीईको रिजल्टको पर्खाइमा हुनुहुन्छ हैन। अब यसको लागि के गर्न सक्नुहुन्छ भने हैन, तपाईहरुको परीक्षा भएको लगभग 10 दिनभित्र प्रकाशन गरिन्छ है त। अब यसको रिजल्ट चाहिँ नि ट्याक्क हैन कति गते भने त्यस्तो डेट फिक्स चाहिँ नि भएको छैन हैन, तर तपाईहरुले अनुमान लगाउन सक्नुहुन्छ कि कति दिनमा, 10 दिनमा है त। हजुरहरू धेरै कुर्न पर्दैन। अब एमबीबीएस को इक्जाम दिइसक्नुभयो भने त्यसको 10 दिनभित्रमा रिजल्ट आउँछ है त। 10 दिन धेरै दिन पनि हैन, 10 दिनभित्रमा आउँछ है त। अनि रिजल्ट कसरी चेक गर्ने है त, हजुरहरू रिजल्ट आयो भन्ने थाहा पाउनु बित्तिकै रिजल्ट चेक गर्नुहुन्छ नि त। अब रिजल्ट कसरी चेक गर्ने, के चेक गर्ने कतिलाई थाहा हुँदैन नि त। अनि यसको लागि चाहिँ नि एउटा म सिकाइदिन्छु है त। अब रिजल्ट कसरी चेक गर्ने भनेर है त। हजुरहरूले एमइसी लगइन र पासपोर्ट त्यो पाउनु भएको छ नि हो, त्यो हालेर चेक गर्न पनि सक्नुहुन्छ या अथवा एमइसीले पिडिएफ हालिदिन्छ है त। त्यो पिडिएफको फर्ममा वेबसाइटतिर हालिदिन्छ, हजुरहरू त्यहाँ गएर चेक गर्न सक्नुहुन्छ है त। अब यति चेक गरिसकेपछि हजुरहरू पास हुनुभयो भने पढ्न पाउनुभयो, यदि पास हुनु भएन भने पढ्न पाउनु भएन है त। अब के हुन्छ भने हजुरहरू पास हुनुभयो, अब पास भएपछि के गर्ने है त, पास भएपछि के गर्ने भनेर म सिकाउँछु है त हजुरहरूलाई। अब हजुरहरू पास नि हुनुभयो होइन त। अब एमइसीले तपाईलाई मेरिट अनुसार कलेज म्याच गराइदिन्छ। हजुरहरूले चाहिँ नि त्यो फर्म भर्न पर्ने हुन्छ, त्यसमा चाहिँ नि हजुरहरूले कलेज चाहिँ नि चुज गर्न पर्ने हुन्छ। कलेज चाहिँ नि तपाईँको ऱ्याङ्क अनुसार एमइसीले नै गरिदिन्छ, तर हजुरहरूले चुज भने मतलब यो कलेजमा म पढ्न चाहन्छु भनेर कलेजको लिस्टहरू दिन सक्नुहुन्छ है त। त्यहाँनिर लिस्टहरू अपलोड गर्ने अप्सन हुन्छ, त्यहाँनिर लिस्टहरू अपलोड गर्न सक्नुहुन्छ हजुरहरूले है त। अब यति पछि के हुन्छ भने हाम्रो फर्स्ट म्याचिङ हुन्छ है त, अनि सेकेन्ड राउन्ड हुन्छ, अनि थर्ड राउन्ड हुन्छ। अब यसको बारेमा चाहिँ म फेरि भिडियो बनाउने नै छु। अनि ओपन हाउस काउन्सिलिङ कहिलेकाहीँ है त, अनि रिम्याचिङ सिट केही गरी बाँकी छ भने यो रिम्याचिङ नै हुन्छ है त। अब यसको बारेमा म पछि अझै डिटेल भिडियो भन्छु हैन। अब त्योभन्दा पहिला हजुरहरूलाई यो भनौँ है त। अब एडमिसन कसरी गर्ने है त। एडमिसन गर्न त्यस्तो गाह्रो पनि छैन हैन। कलेज म्याच हुन पर्यो क्या पहिला, हजुरहरूको कलेज म्याच हुनु पर्यो है। अनि कलेजमै गएर एडमिसन कन्फर्म गर्नुपर्ने हुन्छ हजुरहरूले चाहिँ नि हैन। हजुर नै जान पर्ने हुन्छ अनि हजुरको प्यारेन्ट्स नै जान पर्ने हुन्छ। त्यसका सहित हजुरहरूले फी तिर्न पर्ने हुन्छ। फी चाहिँ नि 1/3 तिर्न पर्ने हुन्छ है त। हजुरहरूले 1/3 1/3 1/3 गरी तिर्न पर्ने हुन्छ है त। 1/3 1/3 गरी हजुरहरूले फी तिर्न सक्नुहुन्छ है त। अनि यदि चाहनुहुन्छ भने त्यहाँनिर मेडिकल चेकअप नै गराइदिन्छ हजुरहरूको है त, त्यो एडमिसन गर्ने बेलामै। अब अर्को कुरा है त। अब सीमा कतिजना पास हुन्छन्, कतिजना फेल हुन्छन् है त। एकदम 18,000 है त। 18,000ले फर्म भर्नु भएको छ हैन। अब 18,000मा आधी पास हुन्छन् है, आधी चाहिँ नि फेल हुन्छन् है त। यति नै भन्दै आजको भिडियो अन्त्य गर्न चाहेँ। यो भिडियो चाहिँ नि विदेशमा एमबीबीएस पढ्न जानेहरूको लागि मात्रै हो है त। यो भिडियो चाहिँ नि एकदमै इन्फर्मेटिभ भिडियो हुनेछ, त्यसैले अन्तिमसम्म हेरिदिनु होला। अब तपाईहरू के जान चाहनुहुन्छ भने बङ्गलादेश जानुहोला। बङ्गलादेश चाहिँ नि एकदमै राम्रो कन्ट्री हो, किनभने बङ्गलादेशमा नेपाली खानाहरू सबै पाइन्छ के है त। फर्स्ट प्रायोरिटी विदेश जान चाहनुहुन्छ एमबीबीएस गर्न भन्दाखेरि बङ्गलादेश राख्नुहोला। अब म भन्छु इन्डिया नराख्नु, किनकि इन्डिया कस्टली छ है। इन्डिया एकदमै कस्टली छ, नेपालभन्दा नि कस्टली छ। अब अर्को देश कुन राख्न सक्नुहुन्छ भनेदेखि फिलिपिन्स है त। फिलिपिन्स एकदमै राम्रो कन्ट्री हो हैन। युएस सिस्टममा यसको एजुकेसन सिस्टम बेस छ। अर्को तपाईहरुले राख्न सक्नुहुन्छ के त भन्दाखेरि चाइना। चाइनामा चाहिँ नि एकदमै सस्तो पर्छ है एमबीबीएस पढ्नलाई है। अनि अर्को कुन राख्न सक्नुहुन्छ भनेदेखि तपाईहरुको चोइसमा रसिया। रसिया चाहिँ नि बजेट फ्रेन्डली छ है, हाम्रो एकदमै सस्तो पर्न जान्छ रसिया। रसियाभन्दा नि सस्तो हाम्रो चाइना पर्न जान्छ है त। चाइना चाहिँ नि एकदमै सस्तो है त। चाइना चाहिँ नि एकदमै सस्तो पर्छ हजुरहरूलाई है त। म फी स्ट्रक्चरहरू पनि देखाइदिन्छु है त। फी स्ट्रक्चरहरूभन्दा पहिलाखेरि तपाईहरुलाई चाहिने डकुमेन्टहरू भन्छु है त। तपाईहरु यो डकुमेन्ट चाहिँ नि ठिक बनाएर राख्नु होला है त।
पहिलो नम्बरमा हजुरहरू यो एसईको सर्टिफिकेट र ट्रान्सक्रिप्ट कतिले लिएर आउनु भएको छैन होला, तर यो लिएर आइराख्नु ल। र प्लस टूको ट्रान्सक्रिप्ट र सर्टिफिकेट ल्याएर राख्नु, क्यारेक्टर सर्टिफिकेट नि ल्याएर राख्नु, कतिको प्लस टूको है त। अनि त्यसपछि पासपोर्ट चाहिँ नि बनाइहाल्नु होला है त। अनि फोटो, आफ्नो पासपोर्ट साइज फोटोहरू खिचेर राख्नु र मेडिकल रिपोर्ट त्यो पछिको कुरो भयो। अनि ब्याङ्क स्टेटमेन्ट यो पछिको कुरो भयो है त। अब म तपाईँहरूलाई अरू देखाउँछु पख्नु है त। अब एडमिसन गर्ने प्रोसेस चाहिँ नि कस्तो हुन्छ है त, प्रोसेस चाहिँ नि कस्तो हुन्छ म भनिदिन्छु है त। फर्स्ट सुरु त्यो तपाईँहरू कन्सल्टेन्सी गएर यो कलेज फाइनल गर्नुपर्छ है त। अनि त्यहाँनिर डकुमेन्टहरू दिन पर्ने हुन्छ। डकुमेन्ट दिइसकेपछि त्यो डकुमेन्ट त्यो कन्सल्टेन्सीले पठाइदिन्छ, कहाँनिर विदेशमा पठाइदिन्छ है त, विदेशमा पठाइदिन्छ। अनि हजुरहरूलाई अफर लेटर आउँछ। अनि अफर लेटर आइसकेपछि हजुरहरूले फी पे गर्नुपर्छ एक वर्षको लागि है त। अनि भिजा सब्मिट गर्नुपर्छ। अनि भिजा एप्रुभ भएपछि यो टिकट काटेर जान पाउनुहुन्छ है त हजुरहरू। अब म कुरा गरौँ के को मुख्य इम्पोर्टेन्ट भने यो फी स्ट्रक्चर है त। यहाँ अरू पनि कन्ट्री छ तपाईँहरू होइन, एकदमै राम्रो राम्रो कन्ट्री छ यहाँ है त। यो कन्ट्री हेर्नु त, किर्गिस्तान भन्ने है त। यो कन्ट्रीमा नि धेरै गइरहेको छन् किनकि यो बजेट फ्रेन्डली छ कि है त, एकदमै सस्तो पर्न जान्छ त्यही भएर है त एमबिबिएसको लागि। अनि मैले भन्छु अब मेरो अनुसार चाहिँ नि बङ्गलादेश चाहिँ नि टप वानमा ऱ्याङ्किङमा राख्नुहोस् कि हजुरहरूको, यदि पढ्न नै जानु चाहनुहुन्छ भने है त। अब इन्डिया चाहिँ नराख्नु, इन्डिया महँगो छ होइन। पाकिस्तान नराख्नु, यो वारहरू चलिरहन्छ पाकिस्तान है। फिलिपिन्समा जान सक्नुहुन्छ हजुर है। युएस बेसको एजुकेसन सिस्टम छ, यसको प्राइस पनि हेर्न सक्नुहुन्छ, यतिदेखि यतिसम्म लाग्न सक्छ। यो पुरै होस्टेल फी 5 वर्षको फी हो है त यो। अनि रसिया र युक्रेन, अब रसिया र युक्रेनको वारहरू चलिरहेछ, त्यही पनि हजुरहरू रसिया जान सक्नुहुनेछ है, युक्रेन नजानु, रसिया चाहिँ नि चिप पर्छ है त। 25देखि 50 लाखसम्म हजुरहरू एमबिबिएस पढ्न पाउनुहुनेछ। र अब अर्को कुरा गरौँ हामी बङ्गलादेशको है त। बङ्गलादेश चाहिँ किन राम्रो छ भन्दाखेरि यो नेपालको जति नै पैसामा उहाँ पढ्न पाउन सक्नुहुनेछ है त। यो चाहिँ टोटल 5 वर्षको फी हो है। अनि तपाईँहरू ध्यान दिने है त, विदेश जानुभन्दा अगाडि ध्यान दिने, के के ध्यान दिन पर्छ है त कलेज चुज गर्नुभन्दा अगाडि है त। यो चाहिँ एकदम इम्पोर्टेन्ट हो होइन। अब WHO recognise छ कि छैन क्या त्यो कलेज है त, मान्यता दिएको छ कि छैन। त्यो एनोनमस कलेजहरू हुन्छ क्या कति त, त्यो एडहरू देख्नुभयो होला त्यो डक्टरको होइन, तर त्यो सबै एनोनमस कलेजहरू हुन् होइन, WHO recognise पनि हुँदैन त्यो। अब एजेन्टको भरोसा मात्र नगर्नु होला है त, एउटा मात्रै कन्सल्टेन्सी होइन, हजारौँ कन्सल्टेन्सीहरू भिजिट गर्नु होला होइन, अनि थाहा पाउनु होला सबैको बारेमा। अनि स्टुडेन्ट अलरेडी स्टडिङबाट रिभ्यू लिनु है त। अब विदेशमा भएको स्टुडेन्टहरू युट्युबमा हालिरहेको हुन्छन् है त, तिनीहरूबाट हेर्न सक्नुहुन्छ त्यो कलेजको कन्डिसन कस्तो छ होइन, पास रेट कतिको छ भनेर है त। अनि अर्को ध्यान दिन पर्ने कुराहरू होस्टेल एन्ड क्लाइमेटिक कन्डिसन है त। अब कुनै कुनै कलेजहरूले चाहिँ होस्टेल फी एकदमै धेरै लिइरहेको हुन्छन् होइन, अनि कुनै कुनै कन्ट्रीमा चाहिँ नि होइन पानी पर्ने, हिउँ पर्ने त्यस्तो त्यस्तो हुन्छ, अनि नेपालको टेम्परेचर कन्डिसनसँग नमिल्ने हुन्छ क्या, त्यसैले त्यसको लागि पनि राम्रोसँग चुज गर्नु होला है त। अनि तपाईँहरूले के गर्नुपर्छ भने होइन, वहाँनिर इक्जाम दिइसकेपछि 5 वर्षपछि होइन यहाँ रिटर्न इक्जाम दिनुपर्छ क्या, रिसर्च गर्नु होला यसको बारेमा चाहिँ धेरै नै होइन। अब चाइनामा दिनुभयो भने तपाईँहरूले चाइनिज ल्याङ्ग्वेज नि पढ्नुपर्छ होइन, त्यसैले म भन्छु बङ्गलादेश जानुहोस्, बङ्गलादेश है त, बङ्गलादेश चाहिँ नि एकदमै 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 राम्रो देश हो होइन। अब मेरो अनुसार, मेरो बुझाइ अनुसार चाहिँ नि होइन, बङ्गलादेश चाहिँ एकदमै राम्रो छ। किन राम्रो छ भन्दाखेरि होइन, बङ्गलादेशमा नेपालको जस्तै खानाहरू पाइन्छ। इन्डिया र बङ्गलादेश भने एउटै एउटै नै हो होइन। अब मेरो तर्फबाट चाहिँ बङ्गलादेश है। अब हजुरहरूको तर्फ के छ कमेन्ट गरिदिनु होला, अनि कि अरू के को बारेमा भिडियो चाहिन्छ त्यो सबै कमेन्ट गरिदिनु होला।